मैले मञ्चमा देखिरहेको छु। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतसँगै हाम्रो स्टेक होल्डर भन्छौँ हामी हुलाक कार्यालयलाई, हुलाक कार्यालयको पनि यहाँ प्रतिनिधित्व छ। र आज यो म्याग्दीलाई प्रतिनिधित्व गर्ने मलाई लाग्छ लगभग सबै जर्नलिस्टहरू यो कार्यक्रममा आउनु भएको छ। र मैले के ठानिरहेको छ भने यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ, समय परिवर्तनसँगै र अत्यावश्यक छ भन्ने कुराको ठम्याइ यहाँहरूले गरेका कारण यो सहभागिता आज भएको हो। समय बदलिएको छ, हिजो जस्तो आज छैन, आज जस्तो भोलि पनि हुँदैन। तसर्थ यो बदलिएको समयमा हामीले हातमा क्यामेरा, डायरी, कलम बोकेर पत्रकारिताको यात्रामा हामी निरन्तर रूपमा अगाडि बढ्नुभएका अग्रजदेखि समकालीन र अनुज पुस्ता पनि मैले यो हलमा देखिरहेको छु। हिजोको यो पत्रकारिता आज एउटा स्मार्टफोनमा सीमित भएको छ। हरेक हातमा स्मार्टफोन छन्, तिनै स्मार्टफोनले व्यक्तिलाई पत्रकारितामा दौडाइरहेको छ, कुदाइरहेको छ। अब यो आकार खुम्चिए पनि प्रभाव र क्षमतामा यसको आकाश चाहिँ फराकिलो बनाएको छ। तसर्थ पनि अबको दिनमा हामीले मल्टिमिडिया ट्रेनिङहरूलाई प्राथमिकतामा राखेर अगाडि लैजानुपर्ने अवस्था छ। आज हामी यस्तो मोडमा छौँ जहाँ चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, एआई कुनै विज्ञान कथाको विषय होइन। यो सामान्यतया न्युज रुमको ढोका फोरेर एआई भित्र पसिसकेको छ र हामीले हाम्रो दैनिकीमा एआईलाई साथी बनाएर हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। च्याट जीपीटीले ड्राफ्ट लेखिदिन थालेको छ र चाहिँ एआईको टुल्सले हामीलाई चाहिँ भोइस ओभर र भिडियो एडिटिङमा पनि सहयोग गर्न थालेको छ। अब यस्तो अवस्थामा म्याग्दीका पत्रकार साथीहरूलाई चाहिँ अब के लाग्न सक्छ भने म त पुरानै ढर्रामा काम गरिरहेको छु, चलेकै छ नि भनेर अब सुख पाउने अवस्था चाहिँ छैन। अब चाहिँ समयसँगै परिवर्तन हुनुपर्ने, यसलाई हामीले आत्मसात गरेर लानुपर्ने, डोर्याउनु पर्ने आवश्यकता छ। नत्र प्रविधिले हामीलाई रिप्लेस पनि गर्न सक्छ, जोखिम पनि छ। यो कुरा पनि हामीले बुझ्न जरुरी छ। त्यसैले यो तालिम समयको माग मात्र होइन, अस्तित्व रक्षाको यो चाहिँ अनिवार्य शर्त पनि हो। तसर्थ यो तालिममा यहाँहरूले आफ्नो 2 दिनको सहभागितालाई 2 दिन यही हलमा बसेर यो सिकाइमा यहाँहरूले सक्रिय सहभागिता जनाउनुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। अब यहाँनिर एउटा गम्भीर प्रश्न के छ भने के एआई र मोबाइल पत्रकारिताले पत्रकारिताको मर्मलाई बचाउन सक्छन् त? मलाई चाहिँ के लाग्छ भने सक्दैन, यसको उत्तर चाहिँ सक्दैन। यदि त्यसमा मानवीय संवेदना र सम्पादकीय विवेक मिसिएन भने एआईले लेख्ला, मोबाइलले दृश्यले खिच्ला, एआईले क्याप्सन पनि बनाइदिन्छ, तर त्यहाँ एउटा जो पीडित हुन्छ, जसको चाहिँ आवाज ल्याउनु पर्नेछ, जो लक्षित समूह हुन्छ, त्यसको आँखामा लुकेको आँसु, भाषा र समाजको गहिराई बुझ्ने क्षमता कुनै पनि रोबोट वा सफ्टवेयरसँग छैन। अगाडिका वक्ताले पनि भनिसक्नुभयो, मानवीय संवेदना बिनाका विषयहरू प्रभावकारी हुन सक्दैनन्। तसर्थ म के भन्न चाहन्छु भने अब यो क्षमता भनेको पत्रकारसँगै हो, यहाँहरूसँग छ। यो क्षमतालाई चाहिँ कायम राख्नुहोला र एआईलाई आफ्नो मालिक होइन, हामीले सहयोगी बनाउन जरुरी छ। हामीलाई कसैले फिडब्याक पनि दिनुभयो, एआई सिकाउँदै हिँडिरहनु भएको छ पत्रकारहरूलाई, यसले जोखिम त निम्ताउँदैन, भोलि यही क्षेत्रमा चाहिँ समस्या त सिर्जना हुने होइन। हामीलाई ती प्रश्नहरू पनि आएका छन्। म भन्न चाहन्छु हामीले समयमा नै यसको विषयमा हामीले जानकारी लिन सकेनौँ भने भोलि जोखिमहरू बढ्न सक्छन् र यसलाई फ्याक्ट चेकिङ गर्ने कुराहरू, डेटा विश्लेषण गर्ने कुराहरू, छिटो काम गर्न सक्ने कुराहरू, यसका धेरै राम्रा पक्षहरू छन्। यसलाई चाहिँ हामीले उपयोग गरौँ, म यो आग्रह गर्न चाहन्छु। र समाचारको मुटु यानि कि सोल भन्ने चाहिँ के हो भने यहाँहरू आफै हो। तसर्थ त्यो मुटु बिनाको समाचार बन्न सक्दैन। यो एउटा एआई भने सहयोगी टुल्स मात्रै हो। अब मोबाइल पत्रकारिता यो अलि अगाडिदेखिबाट हामी चाहिँ 2001मा पत्रकारिता सुरु गर्दा हामी एउटा टाइपराइटर होइन त्यहाँबाट सुरु गरेको यात्रा थियो। र हाम्रो अग्रजहरूले घनश्याम दाईहरूले सुरु गर्दा अझै गाह्रो अवस्था थियो होला। त्यसरी आरम्भ भएको यात्रा आज मोजोमा आएर परिणत भएको छ। र मैले देखिरहेको छु आज यो कार्यक्रममा खिचिरहनु भएका हातमा गर्न सकिने क्यामेराहरू छन्, बाँकी सबै मोबाइल छन्। भनेको यो समयको परिवर्तन हो। र हाम्रो गण्डकी प्रदेश र अझ विशेष गरी म्याग्दी जस्तो भौगोलिक विकटता भएको जिल्लामा मोबाइल पत्रकारिता एउटा वरदान साबित हुन सक्छ। यो पर्यटकीय हिसाबमा पनि म त यो पर्यटकीय द्वार भन्छु, धार्मिक पर्यटनको एउटा चाहिँ नि हैन ठुलो द्वार हो म्याग्दी चाहिँ। तसर्थ यो क्षेत्रको प्रवर्धनका लागि पनि मोबाइल पत्रकारिताले ठुलो चाहिँ भूमिका निर्वाह गर्न सक्छ। र अर्को चाहिँ के भने अब हामीले अहिले धेरै प्रविधिले चाहिँ हामीलाई धेरै उपकरणका कुराहरू आइसकेका छन्। अहिले सहज रूपमा गाउँ बस्तीका कथाहरू र यहाँले जसरी मैले यहाँ देखिरहेको छु यहाँका अनलाइनहरूले, मैले प्रताप भाइ यो तालिमको संयोजक हुनुहुन्छ, यही गाउँका कथाहरूलाई सानसाना कुराहरू हालेर हैन हामीले ग्लोबल्ली अहिले भनौँ न जति पनि ट्रेन्डमा छन् पर्यटकीय ठाउँहरू, यसको विकास गर्नका लागि धेरै अनलाइनमा काम गर्ने न्यू मिडियाका साथीहरूले भूमिका निर्वाह गरेको हामीले देखिरहेका छौँ। एउटा स्मार्टफोन र स्मार्ट स्टोरी टेलिङको सिप भयो भने हामीले गजबले पत्रकारिता गर्न सक्छौँ। यो तालिमले यो भूमिका खेल्नेछ र ट्रेनर तपाईँले पाउनु भएको छ, ट्रेनर गजब हुनुहुन्छ जीवनजी, जो चाहिँ पत्रकारितामा उहाँले पत्रकारिता पढाउनु पनि हुन्छ र अहिले एआईको एउटा चाहिँ क्याम्पेन लिएर त्यसैभरि लागिराख्नु भएको छ। र अब गण्डकी प्रदेश प्रेस रजिस्ट्रारको कार्यालयले यो तालिमलाई किन सहयोग गर्यो त नि, किन आवश्यक ठान्यो भन्ने पनि होला, किनभने हामी चाहन्छौँ अब गण्डकीको पत्रकारिता केवल प्रेस रिलिज छाप्ने, भाषण सुनाउनेमा मात्रै सीमित नहोस्। फलानुले यस्तो बताउनु भयो, फलानुले उद्घाटन गर्नुभयो, यहाँ यस्तो भयो भन्ने मात्रै होइन, एउटा डिजिटल दक्ष व्यक्ति उत्पादन गर्नका लागि पनि हामीले यो तालिमलाई अहिले 11वटै जिल्लामा चाहिँ क्याम्पेनको रूपमा हामी लगेका छौँ। ऐन र नियमको कुरा मात्रै गरेर पनि हुँदैन, पत्रकारको क्षमता अभिवृद्धिमा लगानी गर्नु पनि हाम्रो दायित्व हो। तसर्थ यो दायित्वबोधको एउटा सानो, अत्यन्तै सानो प्रयास मात्रै यो वर्ष आरम्भ भएको छ र यो तालिमले यहाँहरूलाई राम्रोसँग क्यामेरा चलाउने, मोबाइलबाटै चाहिँ पत्रकारिता गर्ने कुरा त सिकाउला नै। यो सँगसँगै यो तालिमसँगै म म्याग्दीका पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब यहाँहरू भनेको चाहिँ के हो भने प्रेस रजिस्ट्रार कार्यालय यहाँहरूको अभिभावकीय संस्था हो। यो अभिभावकीय संस्थाले पनि आफ्ना गर्ने गतिविधिहरूमा, कामहरूमा यहाँहरूसँगै फिडब्याक लिएर आगामी वर्षका योजनाहरू तय गर्दा होस् अथवा हामीले काम गर्दा होस्, यहाँहरूको आवश्यकतालाई पहिचान गरेर हामी अगाडि बढ्नेछौँ। हामीले प्रदेश स्तरीय आम सञ्चारको अभिलेखीकरण, दर्ता र नवीकरण हाम्रो सबैभन्दा महत्त्वपूर्ण काम हो र यो हामीले ट्रेनिङहरू भनिराखेका छौँ। आम सञ्चार क्षेत्र पत्रकारहरूको विकासको काम पनि हामीले क्षमता अभिवृद्धिका कामहरू पनि हामी गर्छौँ। लोक कल्याणकारी विज्ञापन हामी वितरण गर्दैछौँ। यो वर्ष अलिक ढिला भएको छ, आन्दोलन पश्चात हामीले आफ्नै कार्यविधि बनाएर यो वर्ष हामी नयाँ कार्यविधि बनाएर प्रेस रजिस्ट्रार कार्यालयले नै यो वर्ष लोक कल्याणकारी विज्ञापन यहाँलाई बाँड्दैछ र अहिले हाम्रो बजेट फुकुवामा केही समस्या भएका कारण केही दिनमा नै हामी यो चाहिँ नि हामीले बजेट फुकुवा भए पश्चात हामी लोक कल्याणकारी विज्ञापनको सूचना चाहिँ यहाँहरूलाई हामी सम्प्रेषण गर्नेछौँ। र यसमा यहाँहरू सबैजनाले जो काम गरिराख्नु भएको छ, जसले पत्रकारिता गरिराख्नु भएको छ, जसका मिडिया चलिरहेका छन्, जसका अनलाइनहरू अपडेट भइरहेका छन्, अब ती अनलाइन अपडेट छन् कि छैनन् भनेर पनि प्रेस रजिस्ट्रार कार्यालयले आफ्नै कार्यालयबाट हेर्नेवाला छ। लोक कल्याणकारी विज्ञापन वितरण पश्चात हिजोका दिनमा अनलाइन छ तर वर्षौँदेखि अपडेट छैन, ती मिडियाहरूले पनि लोक कल्याणकारी विज्ञापन लगेको चाहिँ नि थुप्रै डेटा चाहिँ हामीसँग सरकारसँग छ। तसर्थ यो वर्षदेखि चाहिँ हामी अनुगमनका लागि यहीँ आउनुपर्ने अवस्था छैन, हामी जिल्लामै बसेर पनि प्रेस रजिस्ट्रार कार्यालयबाट पनि हामीले त्यो अनुगमनको टिम बनाएर काम गर्दैछौँ। तसर्थ यो लोक कल्याणकारी विज्ञापनमा